नमस्ते, 안녕하세요 साथीहरू। हामी आज च्याप्टर 34 मा छौँ है त। च्याप्टर 34 को टपिक रहेको छ साङिरोङ मित 성추행 예방 भन्ने छ। यो 성희롱 यौन दुर्व्यवहार, मित भनेको र 성추행 पनि यौन दुर्व्यवहार, 예방 भनेको रोकथाम, अर्थात् यौन दुर्व्यवहार र यौन दुर्व्यवहारको रोकथाम भन्ने टपिक रहेको छ। खासमा चाहिँ यहाँ हामीले यसो नेपालीमा हेर्दा सेम देखियो अर्थ, तर कोरियन वर्ड चाहिँ फरक फरक छ है। दुइटैको नेपाली अर्थ चाहिँ यौन दुर्व्यवहार नै हो, तर कस्तो प्रकारको यौन दुर्व्यवहार हो भन्ने अर्थमा चाहिँ यो दुइटाको अक्षर जस्तै अर्थ पनि फरक रहेको छ। नेपाली अर्थ सिधा अर्थ सेम भए पनि यो के भन्छ यौन दुर्व्यवहारको प्रकार अनुसार चाहिँ यो दुईटा फरक छ क्या है। त्यही कुरा तपाईँलाई म प्रश्न पार्छु, त्यसपछि मात्रै अन्य मिनिङमा जानेछु है त। कुरो चाहिँ के भन्दाखेरि यो 성희롱 및 के भन्छ 성추행 예방 भनेको चाहिँ यौन दुर्व्यवहार र यौन दुर्व्यवहारको रोकथाम भयो टपिक चाहिँ। अब यो दुईटा बिचमा के फरक छ त्यो बुझौँ पहिला। 성희롱 भनेको यौन दुर्व्यवहार र 성추행 भनेको पनि यौन दुर्व्यवहार। अब कुरो चाहिँ के भन्दाखेरि साथीहरू, यो सङ भनेको दुईटाले यौनलाई जनायो है। यौन भन्नाले हामी नमसङ यसङ भन्छ नि त, महिला पुरुष, यौन भन्ने जेन्डर लिङ्ग भन्छ नि, हो त्यो बुझिन्छ। त्यो जस्तै यसले यौनलाई बुझिन्छ सङले, अनि यो हेङले व्यवहारलाई बुझिन्छ क्या। हेङदोङ भन्ने हामीले पढाएको छ नि त होइन, हेङदोङ मिनिङ सम्झिनको लागि हेङदोङ भनेको व्यवहार। अनि रोङ भनेको चाहिँ हामीले वर्ड खोज्यो भने चाहिँ मजाले भेटिन्छ, तर मैले चाहिँ यहाँ राखेन है। यो रोङको अर्थ चाहिँ यो दुर्व्यवहार होइन, जिस्काउने भन्ने अर्थ लाग्छ भने यो वे छ नि, यो वेको अर्थ चाहिँ रमाइलो अथवा खेल्ने भन्ने कुरा बुझिन्छ है। यिनीहरूको फुल अर्थ खोज्न सकिन्छ, लामो हुने भएर मैले नराखेको। अब यो छुको अर्थ चाहिँ नराम्रो घिनलाग्दो भन्ने अर्थ दिन्छ। अब यो हान्चा वर्ड भन्छ, त्यसरी छुट्याएर पढ्नुलाई चाहिँ होइन, त्यतातिर लागेन। तपाईँलाई अलिकति मिनिङ सम्झिनलाई र म अर्थ बताउनको लागि यति भनेको। सङले चाहिँ यौनलाई बुझायो, हेङले व्यवहारलाई बुझायो है। सुन्नुहोस्, यौन दुर्व्यवहार त हो, तर कुन यौन अथवा कस्तो खालको यौन दुर्व्यवहार हो भन्दाखेरि शारीरिक रूपमा चाहिँ गरिने यौन दुर्व्यवहार, जसमा जबरजस्ती अँगालो हाल्ने, चुम्बन गर्ने होइन, जबरजस्ती अङ्गहरू छोइदिने हो, यस्तो प्रकारको अर्थात् व्यवहार मार्फत नै क्या, शारीरिक रूपमै क्या हो, यसरी गरिने यौन दुर्व्यवहारलाई चाहिँ 성추행 भनेर भनिन्छ है। अनि 성희롱 भनेको चाहिँ जो शब्द र व्यवहारले गरिन्छ भन्नाले यो शरीरलाई चाहिँ ठ्याक्कै छुनुपर्छ भन्ने छैन। शरीरलाई छुए पनि अब अलिकति तपाईँको त्यो छुनछुने भन्ने टाइपले नभएर अन्य टाइपले होइन, अलिकति त्यसलाई हल्का रूपमा चाहिँ लिन सकिन्छ। तर यो चाहिँ ठ्याक्कै नछोइकन गरिने यौन दुर्व्यवहारहरू क्या, जस्तो शब्दहरू बोलिदिने, फोहोर शब्दहरू होइन, असजिलो हुने गरी, अनि असजिलो हुने गरी घुरेर हेर्ने गर्छ नि, हो यौनसँग सम्बन्धित यस्ता व्यवहारहरू जस यौन दुर्व्यवहार अथवा यौन व्यवहार भनेर भन्न सकिन्छ 성희롱 है। अनि 성추행 चाहिँ ठ्याक्कै शरीर नै छोएर गरिने चाहिँ यौन दुर्व्यवहार भयो। यति बुझे पुग्छ है दुईटा चाहिँ। यो चाहिँ शब्द र व्यवहारले गर्ने, यो चाहिँ शरीरका अङ्ग अथवा शरीर नै छोएर गरिने यौन दुर्व्यवहार भयो। यति हो यो टपिकको बारेमा है त। ठिक छ, अब हामी यो मिनिङ हेर्नुभन्दा पहिले हामी पिडिएफ नै हेरेर आउँछौँ है त साथीहरू। त्योभन्दा अगाडि है त तपाईँहरूले अब फर्म पनि खुल्ने कुरा छ। अब सबैले राम्रोसँग पढेको भए फर्म भर्न हतार गर्नुहोस्, नत्र पासवर्ड सासवर्ड बनाएको छैन भने अहिले आएर हतार गरेर चाहिँ कामै छैन है त। अलि उमेर छ भने धैर्य गरेर राम्रोसँग पढ्नु होला है त। ठिक छ, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो सबैको टिप्स एन्ड ट्रिक्स भन्ने युट्युब च्यानल। फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, यो रहेको छ फेसबुक पेज, र टिकटकमा यो सर्च गर्नुभयो भने गोर्खे इन कोरिया भनेर आउँछ, तपाईँले मजाले भेट्न सक्नुहुन्छ। जो म भिडियो बनाउँदैछु अजय लामा है, र अहिले कोरियामा छु, अहिले किप 4मा छु म है, लेभल अब किप 5सम्म हुन्छ। अहिले क्लासमा पनि गइरहेको छु म पनि। र यो चाहिँ हाम्रो नेपालमा पढाउँदै गरेको साथी हुनुहुन्छ, उहाँले पनि भिडियोहरू बनाउने अहिले बिजी भएर बनाउनु भएको छैन। ठिक छ, यो कुरा सँगसँगै वाट्सएपमा हुन त मैले वाट्सएप नम्बर दिँदा अब म म्यासेज खासै हेरेर हुँदैन है। अब तपाईँहरूको विशेष त्यस्तो केही छ भने यसमा पनि मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तर मेसेजहरू म खासै हेरेर हुँदैन, यो अर्को मोबाइलमा छोडिरहेको हुन्छ, नेपालकै हुनाले नेपालकै मोबाइल छोडिरहेको हुन्छ, त्यसमै राखिरहेको हुन्छ, कल चाहिँ नगरिदिनु होला। तपाईँको केही कुरा भए मेसेज छोडिराख्नु होला है त। ल ठिक छ, अब हामी बुकबाट चित्रबाट सुरु गरौँ है त। ल अब हामी चाहिँ बुक मार्फत फोटो र व्याख्या गरी बुझौँ है त सबै मिनिङ वर्डहरूलाई। यहाँ टपिक हामीले बुझिसक्यो अघि नै होइन, 성희롱 및 성추행 예방 भन्ने टपिक थियो होइन, जसमा हामी अहि इलबाट सुरु गरौँ। 성희롱 관련 어휘 है, यौन दुर्व्यवहारसँग सम्बन्धित शब्द अर्थ।
अर्थात् तपाईँले यो यौन अर्थात् यो 성희롱 भनेको यौन दुर्व्यवहार कस्तो प्रकारको रहेछ भन्दाखेरि यी प्रकारको यो तल जति हामीले यहाँ पढ्छौँ नि यो सबै चाहिँ यौन दुर्व्यवहार हो, जो चाहिँ 성희롱 हो क्या है, 성희롱। जसमा हेर्नुहोस् त फुल्खेगम है, फुल्खेगम भन्छ। फुल्खेगम भनेको चाहिँ असहजता है, असहजता महसुस भएको अवस्था, असहजता है। फुल्खेगम, फुल्खेगम भनेको असहजता महसुस अथवा असहजता बुझ्नु होला। अनि यो नयाँ वर्ड है सुच्छिसिम भन्छ है। सुच्छिसिम भनेको चाहिँ तपाईँको अपमान, अपमान है, अपमान अथवा लाजलाई बुझ्नु होला। कसैले हामीले बेइज्जत गरिदिएर त्यो बेइज्जत भएको महसुस गरिएको अवस्था के है, बेइज्जत गरेपछिको अपमान अथवा लाज हुन्छ नि, हो त्यो, अथवा नराम्रो लागेको अवस्था, ठिक छ, सुच्छिसिम है, अपमान। अनि खबुगम अस्वीकार है, अस्वीकार, ठिक छ। अनि संजक नोङदाम, नोङदाम भनेको ख्याल ठट्टालाई बुझिन्छ भने सङ भनेको यौनलाई बुझियो, त्यसैले संजक नोङदाम भनेको चाहिँ यौन ख्याल ठट्टा अथवा यौन जोक भनेर बुझ्नु होला। जस्तै हेर्नुहोस् त यहाँ उदाहरणको लागि सेक्सी हो होइन, के भन्छ, सेक्सी छ भनेर भनिरहेको छ है, सेक्सी छ भनेर भनिरहेको छ। अब कतिपय कस्तो हुन्छ नि एकदमै हट भएर यिनीहरूलाई हामीले त्यो वर्ड युज गर्दा कतिपय त्यो अवस्था हेरी हुन्छ कि त्यही शब्द नराम्रो हुन्छ राम्रो हुन्छ नि त, हो यो नराम्रै शब्दको अवस्था हुन्छ नराम्रै बुझियो होइन। हो यस्ता प्रकारका ख्याल ठट्टाहरूलाई चाहिँ संजक नुङदाम भनेर भन्ने भयो है। अर्को छ नयाँ वर्ड है, संछाब्यलजक अना है। संछाब्यलजक अना भनेको चाहिँ यो सङ भनेको जेन्डर अथवा लिङ्ग अथवा यौनलाई बुझियो भने छाब्यल अनुसार है, अनुसार है, अनुसार भाषा भनेको यौन अनुसार भाषा, यो भन्न खोजेको होइन नि महिला पुरुष अनुसारको भाषा भन्न खोजेको, अर्थात् यसलाई विभेद गरिने भाषा शब्द भनेर बुझ्न सक्नुहुन्छ। अब यहाँ तपाईँले केही बुझ्नुहुन्न है, खासमा चाहिँ कस्तो भन्दाखेरि अलिकति म कुरा गर्छु तपाईँलाई, यहाँ अलिकति उदाहरण हेर्नुहोस् त, य छिकवन य फेउ, तपाईँले मिनिङ पढ्नु भएको छ, फेउ भनेको गायक गायिका दुइटै भनेर पढ्नु भएको छ है, छिकवन भनेको कर्मचारी भनेर पढ्नु भएको छ त है, यो दुइटै ठिक छ। अनि कुरा हाम्रो नेपालको, हाम्रो नेपाली शब्दमा त आफैमा केटाकेटीमा फरकपना देखाउने शब्दै छ है। यहाँ त्यही भन्न खोजेको, महिला र पुरुष भनेर छुट्याइने भाषा भन्न खोजेको। जस्तै यहाँ हेर्नुहोस् त, य फेउ भनेपछि हिरोइनलाई बुझियो होइन, अनि य छिकवान भन्यो भने चाहिँ तपाईँको केटी कामदारलाई बुझियो, केटी कामदार, महिला कामदार, महिला कलाकार हो, यसरी बुझियो कि। हो यसरी चाहिँ युज गर्नु चाहिँ तपाईँको यसरी युज गर्ने भाषालाई चाहिँ संछाब्यलचक अना भनिएको हो। खासमा चाहिँ यसरी छुट्याउनु पनि नराम्रो अथवा यो पनि यौन दुर्व्यवहारभित्र पर्दो रहेछ भन्ने कुरा हो क्या। खासमा चाहिँ यौन दुर्व्यवहार भन्नाले महिला र पुरुषलाई हेपेर प्रयोग गरिने भाषा रे क्या यिनीहरूको, यो चाहिँ खासमा केटा केटी भनेर छुट्याउनु चाहिँ यिनीहरूको हेपेर गरिएको, महिला केटा केटी र महिला पुरुष भनेर छुट्याउनु भनेको हेपेर गरिएको व्यवहार भनेर बुझिन्छ क्या। त्यो टाइपले चाहिँ यसरी दिएको हो यो वर्ड यहाँ, ठिक छ, कुरो बुझ्नुभयो है। अब कुरो अर्को छ 성희롱। अब है यो आफैमा यौन दुर्व्यवहार भइहाल्यो, छोको छैन, आँखा गाडेर हेरिरहेको छ है, पुरै खाउला जसरी हेरिरहेको थियो होला, केटी रिसाएको छ नि त। ल अर्को छ हामीले सिन्छे छपछोक, अघि भनेको थियो शरीरको अङ्ग छुनु नै चाहिँ हामीले चाहिँ के भन्छ सङछुहेङ भनेर भनेको थिएँ, तर यो शरीरको अङ्ग छुनु है, यो भनेको सिन्छे भनेको शरीरको अङ्ग भयो, छपछोक भनेको छुनु समात्नु भयो, शरीरको अङ्ग समात्नु। अब यौन दृष्टिकोणले स्पष्ट यौन शोषण अथवा यौन व्यवहार नै हो भन्ने अवस्था हो भने चाहिँ त्यो तपाईँको सङछुहेङ भयो। तर सामान्य रूपले होइन टच भइदियो त्यस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ हामी साङिरोङ भनेर बुझ्न सकिन्छ भन्ने कुरा रहेछ क्या है। यो फरक खोजी हेर्दाखेरि चाहिँ अर्को छ है, यसको शरीरको अङ्ग छुनु है, यो चाहिँ ठिक छ मिनिङ है, ल ठिक छ। उङदाम, उङदाम फेसल भन्छ है, यो उमदाम फेसल यो पनि नयाँ वर्ड जस्तो लाग्छ मलाई। उमदाम फेसल भन्छ। उमदाम फेसल भनेको चाहिँ असली अथवा नराम्रो कमेन्ट, नराम्रो कुरा, नराम्रो कमेन्ट है। जस्तै खिस खासुम है, खिस भनेको किस, खासुम भनेको छाती, त्यस्तो नराम्रो नराम्रो वर्ड शब्दहरू हुन्छ नि, हो त्यसलाई चाहिँ बुझाउन खोजिएको हो यो उङदाम फेसलले चाहिँ है त। अर्को छ उम्लानमुल है, उम्लाल के अरे उम्लानमुल है, कस्तो भन्नै अप्ठ्यारो छ है। यसको उच्चारण चाहिँ उम्नानमुल है, उम्नानमुल भन्छ। यो म लगतै रह छ, यो पनि नभयो, उम्नानमुल भन्छ है, उम्नानमुल भन्छ। उम्नानमुल भनेको चाहिँ तपाईँको यो के भन्छ, यो असली भिडियोहरू, पोर्न भिडियोहरू है, फोटो भिडियोहरूलाई चाहिँ हामी चाहिँ उम्नानमुल भनेर भनिन्छ। ठिक छ। पोर्नोग्राफी भनेको चाहिँ फोटो भिडियो दुइटैले बुझिन्छ। ठिक छ है। वर्डहरू अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ मलाई चाहिँ यहाँको वर्डहरू, तपाईँले बुझ्नुभयो है। सरस्वती अहिले हामी फेरि नेपाली सहित पिडिएफ मार्फत हेर्नेछौँ है त। ल यहाँ हेर्नुहोस् त, नुकिदा, नुकिदा महसुस गर्नु है। नुकिदाको अर्थ चाहिँ महसुस गर्नु। साङदेबाङ भनेको अर्को व्यक्ति, हामी आफू व्यक्ति भयो, हामी पछिको अथवा हाम्रो अर्को के भन्छ त्यसलाई, के भन्ने, विपक्ष है, अर्को व्यक्ति, जसरी नै बुझ्नु होला। जस्तो मैले घुरेर कसलाई हेर्दैछ, अर्को मान्छेलाई हेर्दैछ भने त्यो चाहिँ मेरो साङदेबाङ हो नि त। सिमादा, सिमादा भनेको कडा हुनु होइन, सिमादा भनेको कडा हुनु, कडा कडा हुनु। यो सिमादा कडा हुनु, तर यसलाई चाहिँ अझ अत्याधिक हुनु, गम्भीर हुनु भनेर बुझ्दा हुन्छ। कडा हो, गम्भीर हुनु है। ल आक्का एकछिन अघि है, केही समय अघि मात्रैको होइन। फ्योजङ, फ्योजङ भनेको हावभाव, अनुहारको हावभाव, शरीरको हावभाव हुन्छ नि, हामी भाव भन्छ नि, अनुहारको भाव हो। फ्योजङ भनेको हावभाव है त, त्यसरी बुझ्नु होला। त्यसपछि कामचाक, कामचाक भनेको अचानक है। अनि नोल्लादा भनेको चाहिँ तपाईँको के भन्छ, नोल्लादा भनेको चाहिँ छक्क पर्नु, अचम्म पर्नु, अचम्म पर्नु। तपाईँले सुन्नुभयो भने कामचाक नोल्लासयो होइन, म त झसङ्गै भयो नि, म त ओहो कस्तो डराएँ नि भन्छ नि, हो त्यही हो। कामचाक अचानक, नोल्लादा तपाईँको छक्क पर्नु, अचम्म पर्नु है त। उइदो भनेको चाहिँ उद्देश्य पनि हो, इरादा, विचार है, यसरी बुझ्न सक्छ। मनै मनको विचार के, किन यस्तो गर्यो होला, किन उस्तो गर्यो, यो टाइपको विचार, उद्देश्य पनि हो है उइदो। एमिन हादा है, एमिन हादा भनेको चाहिँ संवेदनशील हुनु, संवेदनशील अङ्ग भनेर सुन्नुभएको छ नि होइन। किन संवेदनशील अङ्ग भयो? जसलाई चाहिँ अलिकति चोटपटक लागे पनि त्यसले चाहिँ क्षति पुर्याइहाल्छ। अझ संवेदनशील भनेको त्यही त हो नि, छिट्टै असर हुने खालका अङ्ग हो भने अङ्ग, कुरा हो भने कुरा होइन। मुन्जे भनेको समस्या भयो, प्रश्न पनि हुन्छ है त। मुन्जे भनेको है त गल्ती पनि हुन्छ। छोसिमहादा होसियार हुनु है त। ल सिद्धियो अहुई इल पनि। अब हामी सुरु गरौँ अहुई इलाई है त। यसमा चाहिँ के छ भन्दाखेरि 성희롱 예방과 대처 방법 관련 어휘 भन्ने रहेको छ है। अर्थात् यौन दुर्व्यवहारको रोकथाम र थेच्छ एवाङ भन्छ है। यो चाहिँ प्रतिकार, थेच्छ भनेको प्रतिकार, प्रतिकार भनेको सामना गर्नु के, रोक झगडै गर्नु भन्नाले त्यो समस्यासँग जुझ्नु भन्छ नि, हो त्यही हो है। त्योसँग जुझ्ने तरिकासँग सम्बन्धित शब्द अर्थ भनेको छ है त। यौन दुर्व्यवहार र सामना गर्ने तरिका सम्बन्धी शब्द अर्थ भनेको छ है। जसमा चाहिँ यहाँ सुरुमा रहेको छ, यहाँ यो निलो र रातो तपाईँले ख्याल गर्नु भएको छ छैन होइन। हामी चाहिँ अलिकति यो जामा जस्तो देखे केटी नत्र केटा भन्थे होइन, कलरले पनि छुट्याइन्छ है, केटा र केटी है त, अर्थात् महिला र पुरुष। हेर्नुहोस् त यहाँ सङ इन्जी खाम्सु सङ भन्छ है, खाम्सु सङ यो नयाँ वर्ड छ है, के होला भन्ने लाग्न सक्छ। सङ भनेको महिला पुरुष अर्थात् लैङ्गिक अथवा यौन है, त्यसरी बुझ्न सकिन्छ। इन्जी, यो इन्जी भनेको बुझाइ, अनि यसलाई छुट्याएर भनेको है खासमा चाहिँ एकछिन है छुट्याएर बुझ्नु होला। बुझाइ क्या, बुझाइ पहिचान भन्छ नि, हो त्यसलाई भन्छ भने खाम्सुसङ, यो खाम्सुसङ भनेको संवेदनशीलता है। संवेदनशीलता भनेको छिट्टै असर गर्ने, छिट्टै बुझ्न सकिने क्षमता भन्छ नि, हो संवेदनशीलता भनेको छिट्टै जे होस् जेसुकै पनि छिट्टै हुने खालको हो, त्यो टाइपको हो। अर्थात् भन्न खोजेको चाहिँ यहाँ सङ इन्जी खाम्सुसङ भनेको चाहिँ यो लैङ्गिकका कुरा अथवा केटा अथवा महिला पुरुष बिचका बुझाइ चाहिँ छिट्टै बुझ्न सक्ने भनेको महिला पुरुष बिच गरिने भेदभाव या कुराहरू हुन्छ त्यसलाई चाहिँ छिट्टै बुझ्न सकिने क्षमता भन्न खोजेको अथवा क्षमता त्यो बुझाइ भन्न खोजेको कि लैङ्गिक संवेदनशीलता भन्छ। खासमा चाहिँ सी the meaning लैङ्गिक संवेदनशीलता, लैङ्गिक भनेको महिला पुरुष, संवेदनशीलता छिट्टै बुझ्न सकिने अवस्था भनेको महिला र पुरुष बीच गरिने भेदभावलाई छिट्टै अर्थात् यौनसँग भनेर बुझ्दा नि हुन्छ है, यौनसँग सम्बन्धित कुरा चाहिँ छिट्टै बुझ्न सक्ने क्या, यसले चाहिँ जे होस् यो व्यवहार गर्दैछ है भनेर बुझ्न सकिने, यो यौनसँग सम्बन्धित रहेर है त बुझ्न सकिने क्षमता, विशेष गरी लैङ्गिक संवेदनशीलता भनेको। जस्तो उदाहरणको लागि अलि ओड फरक अलिक गाह्रो छ नि है, त्यही भएर है अलिकति उदाहरण दिन खोजिरहेको छु मैले। जस्तो हाम्रो नेपालमा त त्यही त हो है, केटा मान्छे बाहिर कमाउन, केटी मान्छे घरमा नै बसिन्छ, के अरे केटी मान्छे गृहिणी भएरै बसिन्छ भनेको यो भनेको लैङ्गिक असमानता हो नि त, लैङ्गिक भेदभावको व्यवहार हो नि त होइन। हो यो चाहिँ केटाकेटी भएर भेदभाव गरिएको है भनेर छिट्टै बुझ्न सकिने अवस्था है। कोरियामा चाहिँ केटा मान्छे नै घर आएपछि काम गर्ने, केटी चाहिँ बाहिर कमाउन जाने है, त्यो पनि हुन्छ अरे है, मैले बुझेको। ल ठिक छ। अर्को छ यहाँ तपाईँको यो भइहाल्यो है, यो चाहिँ लैङ्गिक संवेदनशीलता भनेर बुझ्नु होला, अर्थात् लैङ्गिक भेदभावसँग सम्बन्धित कुरा बुझ्ने क्षमता अथवा बुझ्न सक्ने कुरो है त, संवेदनशीलता। अब याङसङ फ्यङदुङ भन्ने छ है, यहाँ हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा छ है। यो पनि हान्चा वर्डहरू हो, यो यता जस्तै यता पनि छुट्याउन सकिन्छ। यो याङ भनेको भेडा है, हामी सबैले पढेको याङ भनेको भेडा हो, अनि दुवै भन्ने अर्थ पनि बुझिन्छ। तपाईँले त्यो इन्टरभ्यूहरू गर्दाखेरि के भन्छ, स्किल गर्दाखेरि के भन्छ, याङसोन भन्ने सुन्नुभएको छ नि, याङसोन दुवै हात है, याङको अर्थ दुवै हो क्या, याङसोन होइन, याङसोन भनेको दुवै हात। मलाई थाहा थिएन, जब काम गर्दै गएँ त्यसपछि याङको अर्थ बुझेको मैले चाहिँ है त। अनि यहाँ हेर्नुहोस् त, किनभने त्यहाँ चाहिँ दुईवटा साइड हुन्थ्यो होइन, एक साइड हुन्छ होइन, यता साइड कि त्यता साइड भन्थ्यो, अनि कहिले चाहिँ याङ चोक भन्छ, अनि मैले के भने होला जस्तो लाग्थ्यो, पछि याङ भनेको दुवैतिर भने रहेछ है त, याङ चोक है, याङ चोकहरू हो भन्छ है। अनि के भने रहेछ भने याङको अर्थ दुवैतिर रहेछ, मलाई पनि थाहा थिएन है त। ल पछि काम गर्दै जाँदा थाहा भएको कुरा। अनि यो सङ भनेको लिङ्ग है, याङ भनेको दुवै, सङ भनेको लिङ्ग, अनि फ्यङदुङ भनेको चाहिँ समानता, सम्म, त्यो सम्म जमिन भन्ने त्यो डोजरले खन्ने के कति च्याप्टरमा थियो पहिला पुरानो बुकहरूमा, त्यहाँ भेटिन्छ है। फ्यङदुङको अर्थ सम्म, समानता हो क्या। अनि सङ महिला पुरुष, याङ भनेको दुवै, ए दुवै महिला पुरुष समानता अर्थात् लैङ्गिक समानता भन्छ नि हामी, महिला पुरुष बराबरलाई भन्छ लैङ्गिक समानता हो, त्यही भनेको यो चाहिँ। यो सङफ्यङदुङ मात्र भए पनि लैङ्गिक समानता अथवा महिला पुरुष बराबरी भन्ने अर्थ दिन्छ। याङ भन्यो दुवै बराबरी भन्न खोजेको है, दुवै बराबरी अर्थात् महिला पुरुष बराबरी भन्न खोजेको चित्र पनि त्यही हो है त, पुरुष महिला है त, ठिक छ, तराजुमा बराबरी देखाएको छ है त। यता पनि यो पुरुष यो महिला है त। ल हेर्नुहोस् त, सङब्यल छाई, सङ भनेको महिला पुरुष अर्थात् लिङ्ग, फ्यल भनेको अनुसार, छाई भनेको फरक है, दुई बिच फरक, अर्थात् सङब्यल छाई भनेको महिला पुरुष अथवा लैङ्गिक असमानता भनेर बुझ्दा हुन्छ, अर्थात् महिला पुरुषमा भिन्नता, ठ्याक्कै यो दुईवटा अपोजिट भनेर बुझ्दा हुन्छ है त। यहाँ हेर्नुहोस् त, महिला पुरुष बराबर, महिला पुरुष फरक, अर्थात् लैङ्गिक समानता लैङ्गिक असमानता, ठिक छ है। ल अब त्यसपछि अर्कोमा छ खाहेजा, यो जा भनेको व्यक्तिले जनाउँछ। खाहेजा भनेको चाहिँ तपाईँको त्यो के भन्छ, पीडा दिने व्यक्ति है, पीडा दिने व्यक्ति, पीडक भन्छ अझ है, पीडक भन्छ नि यसलाई, दुःख दिने व्यक्ति अथवा त्यो यौन दुर्व्यवहार गर्दैछ भने यौन दुर्व्यवहार गर्ने व्यक्ति खाहेजा। र फिहेजा है, फिहेजा भनेको चाहिँ अर्थात् दोषी भन्दा नि हुन्छ, दोषी त ठ्याक्कै बुझ्दैन, जसले चाहिँ त्यो व्यवहार गर्दैछ र यो चाहिँ त्यो व्यवहार भोग्ने, त्यो दुःख भोग्ने व्यक्ति अर्थात् पीडित भन्छ। यो पीडक, यो पीडित है, अपोजिट मिनिङ है त। यो पीडक, यो पीडा दिने व्यक्ति, यो पीडा पाउने व्यक्ति होइन, पीडित। ठिक छ, खाहेजा फिहेजा। अर्को छ छुङ्ग है, यो छुङ्ग, छुङ्ग भनेको सबुत प्रमाण, एभिडेन्स भन्छ नि, हो सबुत प्रमाणलाई चाहिँ छुङ्ग भनेर भन्छ। अनि छुङ्गिन, छुङ्गिन भनेको साक्षी है, छुङ्गिन भनेको चाहिँ साक्षी, साक्षी भनेको कुनै घटना घट्यो त्यहाँ प्रत्यक्ष देख्ने जो बयान दिने अथवा साक्षी व्यक्ति भन्छ नि हामी, हो त्यही हो छुङ्गिन भनेको, छुङ्ग छुङ्गिन है, मिनिङ सम्झिन सजिलो छ है साथीहरू। अर्को छ उइसारुल फ्योयन हादा। उइसा भनेको डक्टर भनेर हामीले पढेका छौँ है। उइसाको अर्थ चाहिँ कुराकानी, त्यो सञ्चार, कुराकानी भन्छ नि, सञ्चार हो, त्यसलाई नै बुझिन्छ। विचार, उइसा भनेको विचार पनि हो है, डक्टर मात्र नभएर विचार पनि हो। उइसरुल फ्योयन हादा भनेको चाहिँ तपाईँको विचार व्यक्त गर्नु, अभिव्यक्त गर्नु, फ्योयन हादा अभिव्यक्त गर्नु भन्छ नि, हो आफ्नो विचार खुलाउनु, भन्नु, व्यक्त गर्नु है त।
है। हाजिमासेयो नगर्नुहोस्, कसैले केही तपाईँलाई दुर्व्यवहार गर्दैछ भने नगर्नुहोस् भनेर यसरी चाहिँ के भन्छ आफ्नो विचार चाहिँ व्यक्त गर्ने भनेको। अनि सिङ्गो हादा रिपोर्ट गर्नु है, यो चाहिँ तपाईँको पुलिसको नम्बर हो, यसमा त्यस्तो व्यवहार भएको खण्डमा फोन गर्ने नम्बर दिएको छ है त। अर्को चाहिँ योगुहादा, योगुहादा भनेको चाहिँ माग गर्नु है। योगुहादा भनेको माग गर्नु अथवा आग्रह गर्नु। हेर्नुहोस् त, छुङिरुल योछङहाम्निदा है, छुङिनुल भनेको साक्षीलाई योछङहाम्निदा, योछङ, योछङ भनेको के भन्छ, योछङ भनेको चाहिँ हामी के भन्छ अरे, माग गर्नु होइन, के भन्छ अनुरोध गर्नु, त्यो टाइपको। यो चाहिँ साक्षीलाई बोलाउनुहोस् भनेर भनेको है त। अर्थात् खुहादा भनेको चाहिँ माग गर्नु, ठिक छ है। चित्रको वर्डहरू बुझ्नुभयो होला है त। अब यहाँ भित्र रहेको वर्डहरू हेरौँ। फाल्सेङ हादा उत्पन्न हुनु, घटनाहरू घट्नु होइन, कुनै केही कुराहरू उत्पन्न हुनु भन्ने बुझिन्छ। इहे हादा, इहे हादा भनेको बुझ्नु है, है हामीलाई केही कुरा सिकायो होइन, त्यसपछि बुझ्यो भन्छ नि, ए होइन, ए हादा भनेको बुझ्नु हो, त्यो कुराकानी बुझ्नु हो क्या। हेङदोङ हादा व्यवहार गर्नु अथवा आचरण गर्नु, काम गर्नु, व्यवहार गर्नु। हेङदोङ भनेको व्यवहार होइन, हेङ आएको छ नि हामीले सङछु हेङ भनेर पढेको छ नि, हो त्यही हो। साङह्वाङ अवस्था। अनि आरा छारिदा नयाँ वर्ड छ है, आरा छारिदा। आल्दा सुन्नुभएको छ नि, आरा हो थाहा हुनु, थाहा पाउनु है। छारिदा, यो आरा छारिदा भनेको महसुस गर्नु, बुझ्नु, थाहा पाउनु भन्ने अर्थ दिनेछ यसले चाहिँ। फुनम्यङ हादा, फुनम्यङ हादा भनेको चाहिँ स्पष्ट हुनु, प्रष्ट हुनु। थाङहादा, थाङादा है, थाङादा भनेको नि भोग्नु, अनुभव गर्नु। तर थाङहादा चाहिँ नेगेटिभली, नेगेटिभ कुराहरू सहनु, दुर्व्यवहार सहनु, भोग्नु, अनुभव गर्नु भन्ने अर्थ दिन्छ। वाक्पोहादा है, वाक्पोहादा, वाक्पोहादा, वाक्पोहादा भनेको चाहिँ सुनिश्चित गर्नु, सुरक्षित गर्नु है, सुरक्षित गर्नु, प्रमाणहरूलाई कलेक्ट गरेर त्यसलाई सुरक्षित राख्नु भन्छ नि, हो सुनिश्चित गर्नु, सुरक्षित गर्नु भन्ने अर्थ राख्छ है। अनि अर्को छ हाम्रो एकदमै यो माथि माथिको लेभलको नयाँ वर्ड अथवा एडभान्स वर्डहरू हालेको छ क्या, यो सबै मलाई त्यस्तै लाग्छ अहिलेको बुकमा चाहिँ है। जो म माथिका किपहरू लेभलहरू पढ्दै जान्छु त्यहाँको वर्डहरू धेरै भेटिन्छ है। ल ठिक छ, हेर्नुहोस् त यहाँ फमछे, यो सङफमछे भन्छ है। सङफमछे भनेको यौन अपराध, यस्तो हो कि सङले चाहिँ यौनलाई जनायो, यो फमछे भन्छ क्या। फमछे भनेको अपराधलाई बुझिन्छ, फमछोजा भनेको चाहिँ अपराधीलाई बुझिन्छ। अपराधीलाई चाहिँ यहाँ फम है, अपराधीलाई चाहिँ फमिन पनि भन्छ है। फम इन, फम भनेको अपराध हो क्या, फम भनेको अपराध, इन भनेको व्यक्ति, अपराध गर्ने व्यक्तिलाई त अपराधी भन्छ नि होइन र, हो फमिन पनि भन्छ। अर्थात् यहाँ चाहिँ मैले भन्न खोजेको यो फमछे छ नि, फमछे भनेको अपराध है, अपराध हो। अनि सङ भनेको चाहिँ यौन भयो, यौन अपराधलाई चाहिँ सङ फमछे भन्ने भयो क्या। जस्तो यो अपराध गर्ने व्यक्ति हुन्छ त्यसलाई चाहिँ फमछोजा भन्छ अपराधी, अथवा यसलाई सर्टकट अर्को वर्ड छ फमिन भन्छ, अपराधी है। अपराध गर्ने मान्छेलाई फमछोइजा अथवा फमिन, यो सबै माथिका वर्डहरू हुन् है। सङ फमछोइ भनेको चाहिँ यौन दुर्व्यवहार अथवा यौन अपराध भयो। अनि सङ छुहेङ है, यो चाहिँ यौन दुर्व्यवहार भयो, हामीले पढिसकेको छ होइन, शारीरिक रूपमा गरिने यौन दुर्व्यवहारहरू। ठिक छ, अब यी पनि सक्यो। कतिको बुझ्नुभयो है, कमेन्ट गर्नुहोला। अब रह्यो मुनुवा छङ्बोमा रहेका मिनिङ वर्डहरू हेर्छौँ हामी। यहाँ चाहिँ के छङ्बो मुनुवा छ भन्दाखेरि छिक्चाङने साङैरोङ अर्थात् कार्यस्थलभित्रको यौन दुर्व्यवहार, कार्यस्थलभित्र पनि यौन दुर्व्यवहार हुन्छ, त्योसँग सम्बन्धित अब यहाँ चाहिँ हामीलाई जानकारी दिएको छ होइन, अब छङ्बो दिएको छ। अब यसको मिनिङहरू पढ्छौँ हामी चाहिँ विशेष गरी यहाँ अलिकति चित्र मार्फत पनि हेर्न सक्नुहुन्छ होइन है। यहाँ चाहिँ शरीरको अङ्गै छोइरहेछ भने अथवा शरीर नै छोइरहेछ भने यहाँ घुरेर हेरिरहेछ अथवा यहाँ ख्याल ठट्टा के हान्यो होला। यहाँ हेर्नुहोस् त, यता सिकाएको छ, यता होइन, केटा मात्र होइन, के अरे केटी मात्र होइन, यौन दुर्व्यवहारमा केटा पनि पर्छ भन्ने चित्र है त है। यहाँ हेर्नुहोस् त, जो हामीले शरीरमा कतै अङ्गहरू टच गर्दा त्यो बेला अलिकति असहज महसुस भइरहेछ भने हो तिनीहरू नै हो 성희롱 है त। ल ठिक छ, अब जाउँ हामी पिडिएफतिर है त।
ल, अब हामी चाहिँ पिडिएफ मार्फत छिटो छिटो हामी सबै सकाइहाल्छौँ है त, टाइम नलगाइकन। अलिकति व्याख्या गर्नुपर्ने भनेको त्यही छङ्गुमुनतिर हुनेछ होइन। च्याप्टर 34 होइन, जसमा चाहिँ हामीले 성희롱 및 성추행 예방 है बुझिसक्यौँ हामीले। यसमा अघि इमा नै हामीले पढिसक्यौँ मिनिङ चाहिँ होइन, 성희롱 관련 어휘 अर्थात् यौन दुर्व्यवहार सम्बन्धी शब्दावलीहरू, जसमा चाहिँ हेर्नुहोस् है त। ल, फटाफट गर्दै जाउँ है त। 성희롱 यौन दुर्व्यवहार भइहाल्यो, जसमा विशेष गरी जोक, शब्द, घुराइ यस्ता कुराहरू भएन। अनि 불쾌감 भनेको तपाईँको असहजता है, यो मन नपर्ने भावना हो कि भावना है। अनि सेक्सी हे हो, सेक्सी छ भन्ने, अर्थात् यो चाहिँ तपाईँ हामीले पढ्यो अघि नै 성차 차별적 सरी यो होइन, हाम्रो के हुन्छ 성적 농담 भनेर पढेको थियौँ अघि नै हामीले होइन, जो एउटा यौन ख्यालठट्टा हो भनेर पढ्यौँ। अर्को छ 성적 농담 भनेको यौन ठट्टा है, यौन ठट्टा अथवा अश्लील मजाक है, यौनसँग सम्बन्धित जोक, यौन ठट्टा है त। अनि 수치심 है, 수치심 भनेको लाज, अपमान, तर यो चाहिँ अलिकति अरूले हुन्छ नि इज्जत गएको अवस्था क्या, बेइज्जत भएको अवस्था है त। अनि 성차별적 언어, हामीले भन्यो नि अघि नै, महिला पुरुषलाई हेप्ने भाषा भनेको छुट्याउने भाषा, महिला पुरुष भनेर छुट्याइ गरिने भाषा, जुन हामीले अघि मात्रै अर्थात् विभेद गरिने भाषा अघि नै भने नि मैले, हामीले हेऱ्यौँ नि य फेउ य छिक्वन भनेर होइन, यसरी छुट्याउनु हुँदैन है, तिनीहरू चाहिँ हाम्रो 성차별 언어भित्र पर्ने रहेछ। अनि 거부감 भनेको अस्वीकार है, अस्वीकारको भावना अथवा तपाईँले चाहिँ बुझ्नको लागि अस्वीकार भनेर बुझ्दा हुन्छ है, अस्वीकार। अनि खिस खासुम, अघि चित्रमा यो वर्डहरू छैन तर त्यो उदाहरण दिँदा सानो सानो ब्राकेटमा दिएको छ नि, हो तिनीहरू नै है। खिसु किस, अनि तपाईँको खासु भनेको छातीले अथवा स्तन है, जो छाती भनेको त्यही बुझ्न खोजेको हो, शारीरिक अङ्गहरू नै हो। सिन्चे छपछोप भनेको शरीर छुने है, अथवा शरीरको अङ्ग छुनु है, शरीरको अङ्ग छोइने अथवा छुनु है त। अनि उम्दाम फेसल भनेको चाहिँ असली टिप्पणी अर्थात् के भन्छ यौनसँग सम्बन्धित शब्दहरू, त्यो वाक्य हुन्छ नि, त्यो कमेन्टहरू के है। अनि त्यसपछि त्यही हो गन्दी कुरा भनेको फोहोर कुराहरू है। उम्नानमुल भनेको चाहिँ अश्लील भिडियो फोटो सामग्रीहरू होइन, पोर्न भिडियो फोटोहरू हुन्छ नि, हो तिनीहरू भयो है त। अनि नुकिदा महसुस गर्नुभयो। साङदेबाङ भनेको अर्को व्यक्ति है, हाम्रो ठ्याक्कै विपक्षी अर्को व्यक्ति। सिमादा कडा हुनु, गम्भीर हुनु है। आक्का भनेको केही समय अघि। फ्योजङ भनेको हावभाव है, अनुहारको हावभाव भाव। कामचाक एक्कासी है, झस्किने गरी अचानक। नोल्लादा छक्क पर्नु, अचम्ममा पर्नु। उइदो उद्देश्य अथवा विचार भनेर बुझ्न नि सकिन्छ है, किन यस्तो गरियो होला भन्ने मनको विचार है त, त्यो कुरा है त। एमिनादा भनेको संवेदनशील हुनु, छिट्टै असर गर्ने खालको हुनु है त। मुन्जे समस्या अथवा गल्ती है। त्यसपछि छोसिमहादा भनेको होसियार हुनु, सतर्कता रहनु है त। यो अहुई इको भयो, अब अहु इलको भयो, अब इको हेरौँ। इमा छ अहुई इमा छ हाम्रो टपिक के भन्छ यो अहुईको टपिक चाहिँ 성희롱 예방과 대처 방법 관련 어휘 है, यौन दुर्व्यवहारको रोकथाम र सामना है, त्यसैको अथवा यौन दुर्व्यवहारको सामना गर्ने तरिका भन्न खोजेको है त। सामना गर्ने, प्रतिकार गर्ने तरिका कुरा बुझिसक्नु भएको छ है त। जसमा हेर्नुहोस् त मिनिङ वर्डहरू, सङ्गिन्जी खाम्सुसङ भनेको लैङ्गिक संवेदनशीलता भनेको लैङ्गिक भेदभाव बुझ्ने क्षमता अथवा बुझाइ, छिट्टै बुझाइ। अघि नै भने नि गृहिणी अनि केटा चाहिँ बाहिर काम गर्न जाने त्यो टाइपको, त्यस्तो व्यवहारहरू बुझ्ने है, त्यो भन्न खोजेको। त्यसपछि अर्को छ हाम्रो याङसङ फ्यङदुङ है। सङ फ्यङदुङ भनेको लैङ्गिक समानता, याङसङ फ्यङदुङ भनेको पनि लैङ्गिक समानता र महिला पुरुष बराबर भन्न खोजेको है। याङ भनेको दुवै है त, भेडा मात्रै हुँदैन। सङब्यल छाई भनेको महिला पुरुष बिचको असमानता अथवा भिन्नता अथवा लैङ्गिक असमानता है त। खाहेजा हानि गर्ने व्यक्ति अथवा त्यो दुःख दिने अथवा त्यो पीडा दिने व्यक्ति, पीडक है, दुर्व्यवहार गर्ने व्यक्ति। हाजिमासे हो नगर्नुहोस् भनेर यो प्रतिक्रिया गर्ने हो, जो हामी अभिव्यक्ति भन्छ होइन, तल छ। यो ब्राकेटकै मिनिङहरू राखिदिएर यस्तो आएको है साथीहरू, नभएको ओडाएछ भन्नु होला फेरि। फिहेजा भनेको पीडित है, दुःख पाउने अथवा त्यो दुर्व्यवहार सहने व्यक्ति। छुङ्ग भनेको प्रमाण भयो।
छुइन भनेको मालिक, यो थिएन है, यहाँ छुङिनसँग झुकेला भनेर मात्र दिएको है, यस्तो हो के है, झुकेला भनेर मात्र दिएको हो। छुङिन भनेको साक्षी, देख्ने व्यक्ति हैन। छुङिनुल योछङहामनिदा भनेको कृपया साक्षीलाई बोलाउनुहोस् भनेको अर्थात् ल्याउनुहोस् भन्न खोजेको। उइसारुल फ्योयन हादा भनेको विचारलाई अभिव्यक्त गर्नु, त्यही अघि हामीले नगर्नुहोस् भनेर त्यो के भन्छ हगा गरेको होइन, अस्वीकार गरेको भावना भर्खरै माथिको होइन, यहाँ छ नि त। ओके, 4 भए मैले त्यति व्याख्या गरिनँ, उहिले गरिसकेको हुनाले छिटो छिटो गर्न खोजेको मात्र है त। अर्को भइहाल्यो यो इलिल्सा के भन्छ इलिल ई भनेको चाहिँ तपाईँको पुलिसलाई रिपोर्ट गर्दा कल गरिने मात्र नभएर आपतकालीन अवस्थामा कल गर्न सकिने नम्बर हो है यो चाहिँ। अब बिरामी भयो, आगो लागि भयो भने यसमा पनि गर्न सकियो, तर हामीले 119तिर गरिन्छ होइन, तर यो चाहिँ पुलिसले ठ्याक्कै कुरा गर्ने नम्बर भयो होइन। सिङ्गो हादा उजुरी गर्नु, रिपोर्ट गर्नु, योगो हादा माग गर्नु, फाल्सेङ हादा घटना घट्नु, उत्पन्न हुनु है त। इहे हादा बुझ्नु, कुराहरू बुझ्छ नि, सिकाएको कुरा बुझ्नु भन्छ नि, ल त्यही हो। अनि हेङदोङ, हेङदोङ हादा भनेको व्यवहार गर्नु, काम गर्नु, क्रियाकलाप गर्नु। साङह्वाङ स्थिति अवस्था, आराछारिदा भनेको थाहा पाउनु, बुझ्नु, महसुस गर्नु। फुनम्यङ हादा स्पष्ट हुनु, प्रष्ट हुनु। थाङादा भोग्नु, अनुभव गर्नु, विशेष गरी नेगेटिभ कुराहरू सहनु हो है। वाक्पोहादा भनेको सुरक्षित गर्नु। अनि सङफमछै भनेको यौन अपराध, मैले अघि नै भने होइन, फमछै भनेको अपराध हो, सङफमछै भने चाहिँ यौन अपराध भएको हो। सङछुहे छुहेङ भनेको यौन व्यवहार होइन, यौन दुर्व्यवहार अथवा शरीर नै छोएर गरिने यौन दुर्व्यवहार भयो है त। ल अब रह्यो मुनुवा वा छङ्बो है, यसमा चाहिँ अलिकति नयाँ वर्ड आयो भने व्याख्या गर्नुपर्ने हुन्छ। र मैले भनिसकेँ छङ्गु मुनुवामा मिनिङहरू पढ्दाखेरि हामीलाई गाह्रो वर्ड लाग्न सक्छ, तर त्यसको व्याख्या ठ्याक्कै मिल्न र बुझ्नको लागि चाहिँ हामीले छङ्गु मुनुवा नै पढेको राम्रो हुन्छ है। त्यो चाहिँ छङ्गु मुनुवा पढ्दाखेरि अझ बुझाउँला है त। ल छिकजाङनी सँगैरोङ भनेको चाहिँ कार्यस्थलभित्रमा हुने दुर्घटना अथवा के अरे सरी यौन दुर्व्यवहार, दुर्घटना भनेको छु, कार्यस्थलभित्रको यौन दुर्व्यवहार है त। जसमा हेर्नुहोस् त, छिकजाङ, छिकजाङ ने भनेको भित्र हो क्या, छिकजाङ कार्यस्थल, ने भित्र, सँगैरङ, सँगैरोङ भनेको, सँगैरोङ भनेको तपाईँको यौन दुर्व्यवहार अर्थात् कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको। सँगैरोङ यौन दुर्व्यवहार, फुलगैगम असहजता होइन, महसुस हुनु असहजता, यो हामीले माथि नै पढिसकेको छ होइन, अलिकति नयाँलाई मात्र व्याख्या गरौँला। खुल यो है, हेर्नुहोस् त गाम गाम छ है, यो गामहरू भावना हो कि है, भावना हो। युदेगम भनेर हामीले योभन्दा अगाडिको च्याप्टरमा पढ्यौँ नि त होइन, सबै भावना हो कि है, गामले चाहिँ भावनाकै कुराहरू जनाउँछ। त्यसैले यहाँ चाहिँ सरी, यहाँ चाहिँ खुल्यो काम है, खुल्यो काम अर्थात् खुर्यो काम भन्छ। खुर्यो काम भनेको चाहिँ तपाईँको लाज र अपमानित महसुस हुनु है, खुर्यो काम है, खुर्यो काम भनेको चाहिँ, खुर्यो काम भनेको चाहिँ लाज अपमान महसुस गर्नु। खोयोङसाङ फुरिक है, फुरिक, खोयोङसाङ फुरिक, खोयोङ भनेको रोजगार हो नि त है, खोयोङसाङ फुरिक भनेको काममा भेदभाव वा अन्याय हुनु, अन्याय हुनु, काम गर्दा हुन्छ नि, काममा भेदभाव गरिने, अन्याय गरिन्छ नि, हो त्यसलाई भनेको खोयोङसाङ फुरिक भनेर है त। अनि उम्नानहान नोङदाम भनेको, उम्नानहान भनेको हामीले अघि नै भनिसके, यो फोहोर शब्दहरू, फोहोर कुराहरू होइन, नोङदाम भनेको ठट्टा, त्यही फोहोर शब्दहरूको ठट्टा अथवा यौनजन्य ठट्टा भनेर भनेको। ओइमो भनेको हामी सबैलाई थाहा छ, बाहिरी रूप भनेर हामी, ओइ भनेको बाहिर हो, मो भनेको शरीर हो, बाहिरी रूप। फ्यङ्गा भनेको मूल्याङ्कन, साजन फ्यङ्गा भन्छ क्या, यहाँ चाहिँ किप लेभल, किप लेभल भन्छ, त्यही फ्यङ्गा भनेको मूल्याङ्कन हो क्या। ओइमो फ्यङ्गा भनेको चाहिँ बाहिरी शरीर अथवा अनुहार अथवा बाहिरी रूप हेरेर गरिने मूल्याङ्कन है, त्यो भन्न खोजेको है त यो चाहिँ। अनजक हेङी, अना भनेको भाषा हो क्या, तपाईँको अन है, अन भनेको भाषा हो, अनि हेङुई भनेको व्यवहार हो क्या, भाषिक रूपमा गरिने व्यवहार अथवा भाषा वा शब्दबाट गरिने व्यवहार भन्न खोजेको। अनि सिकाक्चक है, सिगाचक ह्यङी भने के अरे हेङुई भनेको चाहिँ यो यौन सङ्केत अथवा हेरेर गरिने व्यवहार है, हेरेर असर पार्ने व्यवहार। सिगाचक हेङुई भनेको चाहिँ यौन सङ्केत गरेर अथवा हेरेर अथवा घुरेर गरिने दुर्व्यवहारहरू हुन्छ नि, हो त्यसलाई भन्न खोजेको। खाङ्यो भनेको जबरजस्ती गर्नु, जबरजस्ती गर्नु, मजबुत पार्नु, बाध्य पार्नु भन्छ नि, हो खाङ्यो भनेको चाहिँ मजबुर पार्नु अथवा बाध्य पार्नु, जबरजस्ती गर्नु। फिहेजा भनेको पीडित है। फोहो भनेको सुरक्षा, फोहोगु भनेर पढेका छौँ नि है हामीले, फोहोगु सुरक्षाका सामग्री औजारहरू भन्छ नि, हो त्यही हो यो। फिहेजा भनेको चाहिँ पीडित भयो, फोहो भनेको सुरक्षा भनेको पीडितलाई सुरक्षा गर्नु भनेर बुझ्नु होला, पीडितको सुरक्षा है, पीडितको सुरक्षा है त। अनि फपचक छबल, छबल भनेको सजाय है साथीहरू, यो छबल भन्छ नि, यो सजाय हो, सबै माथिको वर्डहरू छ क्या। अनि फपचक, फप भनेको कानुन हो क्या है, कानुनी भनेको कानुनी सजाय भन्न खोजेको है। फपचक छबल भनेको कानुनी सजाय अर्थात् कानुन अनुसार दिइने सजाय। हेगो भनेको हटाउनु है, हेगो भनेको हटाउनु, निकाल्नु, जागिरबाट निकाल्नु, हटाउनु, निष्कासन गर्नु क्या हेगोको अर्थ चाहिँ। फालसिङ त घटना घट्नु, उत्पन्न हुनु। छलछा भनेको प्रक्रिया है, प्रक्रिया। सिङ्गोहादा उजुरी गर्नु, रिपोर्ट गर्नु। फिहेजा पीडित व्यक्ति, पीडित होइन। फोहोहादा सुरक्षित गर्नु, जोगाउनु, संरक्षण गर्नु, सुरक्षित गर्नु है, सुरक्षा गर्नु, ठिक छ। खाहेजा दुर्व्यवहार गर्ने व्यक्ति अर्थात् पीडक होइन, पीडा दिने व्यक्ति। अर्को आयो छक्चरी है, छक्चरी छोछिहादा, छक्चरी छोछिहादा भनेको चाहिँ उपयुक्त कदम चाल्नु है, उपयुक्त कदम चाल्नुलाई चाहिँ छक्चरी, छक्चरी उपयुक्त छोछिहादा कदम चाल्नु, अगाडि बढ्नु होइन। अनि हिंसा छबल, छबल भनेको के अरे भन्छ सजाय, अनि हिंसा भनेको चाहिँ हिंसा छबल भनेको चाहिँ अपराधिक कानुन अनुसार सजाय है, अपराधिक कानुन अनुसार सजाय। सोने फेसङ, यो सबैको वर्ड एक एक छुटायो भने मजाले अर्थ निस्किन्छ है, हान्छ भन्छ त्यसलाई, टाइम लाग्छ, मैले गरिनँ। सोन, सोनथेदा भन्छ नि होइन, घाटा, सोन, सोनबाट घाटालाई नै बुझिन्छ है। ठिक छ, त्यतातिर गएन म। यो सोनी फेसाङ भन्छ है, सोनी फेसाङ भनेको चाहिँ हानि नोक्सानीको क्षतिपूर्ति। फेसाङ सुन्नु भएको छ नि है, फेसाङ क्षतिपूर्ति है, नोक्सानीको क्षतिपूर्ति अथवा तपाईँको हानि पुगेको क्षतिपूर्ति दिनु अथवा क्षतिपूर्ति भनेको है, हानि नोक्सानीको अथवा तपाईँले गरिएको हानिप्रतिको क्षतिपूर्ति भनेको यो चाहिँ है त। अनि थोदकचक फिनान है, नयाँ नयाँ वर्ड छ है। थोदकचक फिनान, फिनान भनेको चाहिँ नैतिक दोषरोपण भनेको सामाजिक आलोचना है, सामाजिक आलोचना, समाजद्वारा गरिने दोष रोपण अथवा आलोचना। अनि अर्को छ यहाँ चाहिँ म्याङमे है, म्याङे सोनसाङ, म्याङे सोङसाङ भन्छ है, सोनसाङ भन्छ, यो इज्जत प्रतिष्ठामा क्षति पुग्नु। खासमा चाहिँ म्याङ भनेको नाम, ए भनेको शिष्टता, हामीले यही भन्छ नि हो, यो इज्जतमा सोनसाङ क्षति पुग्नु है, साङ क्षति हो नि त है, साङ क्षति हो नि त है। त्यसैले चाहिँ एक एक वर्ड छुट्यायो भने मजाले निस्किन्छ है वर्डहरू, मैले ननिकालेको है साथीहरू। इज्जत अथवा सम्मानप्रति क्षति पुग्नु। अनि सावैजक छबल, अब सरी छबल, छबल भनेको सजाय, साहै, साहै भनेको समाज, जग सामाजिक सजाय, सामाजिक सजाय भनेको समाजबाट गरिने बहिष्कार त हो है। यसलाई चाहिँ समाजबाट गरिने तपाईँको के भन्छ सजायलाई बुझ्नु होला है, सामाजिक सजाय, ठिक छ। यहाँ जे लेखे पनि सामाजिक, यो सावैजक सामाजिक छबल सजाय, सामाजिक सजाय भनेको समाजले आलोचना गर्ने, बहिष्कार गर्ने हुन्छ नि, यिनीहरू समाजले गर्ने के त आलोचना के अरे सजाय हुन्। ख्यङ्गो भनेको चेतावनी, हामीले यो पुरानो बुकहरूमा त्यो सङ्केत के भन्छ सङ्केत चिन्हहरू पढ्दा नि पढ्छौँ नि, ख्यङ्गो है त। अनि खाम्बोङ भनेको तलब घटाइनु है। भोलि यो दिने सजायहरू क्या हामीले यो च्याप्टर पढ्दै जाँदा भेटिन्छ यो सबै कुरा। हामीले के भन्छ कम्पनीभित्रमा, कारखानाभित्रमा चाहिँ यौन दुर्व्यवहार गरियो भने चेतावनी दिने भयो, यो त समाजको सजायहरू भयो। कम्पनीमा चाहिँ हामीले तलब घटाइने जस्ता पनि सजाय हुन्छ भन्ने कुरा हो कि छ है त्यो छङ्गु मुनुवामा, ठिक छ। छिगुई हेजे पदबाट हटाइनु है, हेछे हेजे भनेको हटाइनु है, हेजे भनेको हटाइनु, पदबाट हटाइनु। एवाङ हादा रोकथाम गर्नु है।
सरो छोन्जुङ हादा, यो छोन्जुङ हादा त च्याप्टर 2 तिरै पढेको छ है, 2 3 3 2 3 4 कति च्याप्टरमै पढेको छ है त। एकअर्कामा इज्जत गर्नु अथवा सम्मान गर्नु, छोन्जुङ हादा भनेको सम्मान गर्नु, एकअर्कामा सम्मान गर्नु है त। अनि एरुल छिकिदा भनेको पालन गर्नु, एई भनेको शिष्टाचार, शिष्टाचारलाई पालना गर्नु भनेको है त। अर्को छ संजगिन अना है, हामीले यो माथि नै पढिसकेको छ है। संजगिन अना भनेको यौन जन्य भाषा है त, अर्थात् यौन जन्य भाषा शब्दहरू है त, त्यही नराम्रो फोहोर शब्दहरू भन्न खोजेको। हेङदोङ व्यवहार भइहाल्यो। सामगिदा नयाँ वर्ड छ है। सामगिदा भनेको टाढा रहनु, होसियार हुनु, नगर्नु भनेको त्यो गर्नुभन्दा त्योबाट टाढै बस्नु, परै बस्नु भन्छ नि, त्यो नराम्रो कुराहरूबाट, अर्थात् कम्पनीमा हामी यौन दुर्व्यवहार त्यो गर्नुभन्दा त्यो कुरोबाट आफै टाढा रहनु के हो। सामगिदा भनेको टाढा रहनु, त्योबाट बस्नु के, होसियार रहनु है त। साङदेबाङ अर्को व्यक्ति, यो त भन्नु परेन। थोङ्गे अप्से है, यो थोङ्गे अप्से भनेको सहमति बिना, अनुमति बिना भन्छ नि, हो, अनुमति नभएको, सहमति नभएको। अनि मोयो खादा है, मोयो खादा भनेको अपमान गर्नु। फुलफ्यन हागे मान्दुल्दा, फुलफ्यन हादा भनेको असहज हुनु, मान्दुल्दा बनाउनु, असहज हुने गरी बनाउनु अथवा असहज हुने गरी गर्नु अथवा असहज बनाउनु भनेर भनेको है त। इङ्ग्यक, यो इङ्ग्यक भनेको व्यक्तित्व है, इन भनेको व्यक्ति है, व्यक्तित्व, इङ्ग्यक भनेको व्यक्तित्व। अनि छोन अमसङ है, नयाँ नयाँ वर्ड छ के, मलाई नि एकदमै नयाँ लाग्छ वर्ड, नयाँ भन्नाले माथिका एडभान्स वर्डहरू छ, ठिक छ। छोनमसङ है, छोनमसङ भन्छ है, यो छोन अमसङ, छोनमसङ है उच्चारण गर्दा चाहिँ छोनमसङ गरिमा, गरिमा भनेको इज्जत प्रतिष्ठा भन्छ नि, त्यही हो है। अनि छिमेहादा उल्लङ्घन गर्नु है, यो पनि उल्लङ्घन गर्नु त हामीले त धेरै वर्ड पढेको छ, तर यो नयाँ वर्ड आएको छ है त। छिमेहादा उल्लङ्घन गर्नु, त्यसलाई नमान्नु। आन्जनहान खुन्मु वाङ्ग्यङ, सुरक्षित काम वातावरण भनेको सुरक्षित कार्य वातावरण भन्न खोजेको, काम गर्ने ठाउँको वातावरण सुरक्षित भन्नाको केटा केटीमा अलिकति होइन त्यो विभिन्न व्यवहार हुन्छ नि, फरकपना होइन, अनि हेपिने प्रवृत्ति नगरिकन सुरक्षित कार्य वातावरण भन्न खोजेको है त। अनि छोसङ हादा भनेको बनाउनु, स्थापना गर्नु है। थोमी थैदा, थोम भनेको हामीले सहयोग भन्छ नि, हो सहयोग हुनु है, सहयोग पुर्याउनु भनेर भनेको। सिद्धियो है, हाम्रो वर्डहरू अलि नयाँ वर्डहरू भए पनि सिद्धियो। अब यो छङ्गो मुनुवा चाहिँ हामी पछि पढ्छौँ, अहिले चाहिँ मिनिङ मात्र छ हाम्रो है त साथीहरू। ल कस्तो लाग्यो मिनिङहरू? मैले भिडियो राख्दै गर्दा, तपाईँ पढ्दै जाँदै गर्दा फरक कुरा पाउनुभयो है, र तपाईँले पढेको भन्दा फरक पर्न गएछ, हुन गएछ भने तपाईँले कमेन्ट गर्नुहोस्। कन्फ्युज भएको कुरा, सोध्नुपर्ने कुरा कमेन्ट गर्नुहोस्, तपाईँको रिप्लाई हुनेछ है त। यो भिडियोमा यति नै, अब हामी 35 मा भेट्नेछौँ है त साथीहरू।